मैले धेरै घृणाका सन्देशहरू पाउँछु। सामाजिक सञ्जालमा पोस्ट राखेर गत वर्ष मात्रै 1.5 लाख डलर कमाएकी कन्टेन्ट क्रिएटर बिन्दा जिसुले भनिन्। घृणास्पद टिप्पणीका कारण मेरा प्रत्येक भिडियोमा दशौं लाख भ्युज आएका छन्, 24 वर्षीया उनले भनिन्। यी भिडियोहरूमा उनी अमेरिकाको न्युयोर्क सिटीमा बस्ने मोडलको जीवन देखाउँछिन्। यसमा उनी आफू अति सुन्दर हुनु नै सबैभन्दा ठूलो समस्या भएको बताउँछिन्। त्यसमा बिन्ताले एउटा पात्रको अभिनय गरिरहेको मानिसको महसुस गर्दैनन् र टिप्पणी गर्छन्। धेरै नराम्रा टिप्पणीहरू आउँछन्। मानिसहरूले तिमी त अति सुन्दर युवती होइनौ वा तिमी अति नै आत्मविश्वासी देखियो, आफ्नै हैसियतमा झर भन्छन्। रेज बेट हुने गरी सामग्री बनाउने अनलाइन क्रिएटरहरूको बढ्दो समूहकी बिन्ता एक हिस्सा हुन्। उनीहरूको उद्देश्य सरल छ, भिडियो रेकर्ड गर्ने, मिमहरू बनाउने, अन्य प्रयोगकर्तालाई आकर्षित बनाउने पोस्ट देख्ने र हजारौँ लाखौँ कमेन्टहरू र सेयरहरूमा मजा लिने। यो इन्टरनेटको दुनियाँमा प्रचलित अर्को प्रवृत्ति क्लिकबेटभन्दा फरक हो। क्लिकबेटमा उत्सुकता जगाउने शीर्षक राखेर भिडियो वा लेखमा पाठक र दर्शकलाई क्लिक गर्न उक्साउने काम हुन्छ। तर मस्तिष्कको नयाँ प्रविधिसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने अध्ययन गर्ने डाक्टर विलियम ब्राडीका अनुसार मानव मनोविज्ञानमा नकारात्मक सामग्री एकदमै जड बनेर बसेको हुन्छ। यो त्यस्तो प्रकारको सामग्री हो जसलाई विगतमा हामीले वास्तवमै ध्यान दिनु आवश्यक थियो, उनी भन्छन्। त्यसैले यी पूर्वाग्रहहरू हामीसँग हाम्रो सिकाइ र हामीले दिने ध्यानमा निर्मित छ। प्रमुख सामाजिक सञ्जालहरूले क्रिएटरहरूलाई उनीहरूको सामग्रीहरूका लागि धेरै पैसा दिन थाल्नु र रेज बेटिङ सामग्रीहरूमा पनि वृद्धि हुनु एकैपटक भएको छ। लाइक, कमेन्ट र सेयरहरूका लागि इनाम र प्रायोजित सामग्री राख्न यी क्रिएटरलाई पैसा दिने सामाजिक सञ्जालका कार्यक्रमका कारण यस्तो वृद्धि भएको मानिन्छ।